Welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, गण्डकी प्रदेश लोकसेवा आयोगले धेरै सङ्ख्यामा पाँचौँ तहको लागि भ्याकेन्सी खुलाएको छ, जसमा हजुर अप्लाई गरेर सरकारी जब पाउन सक्नुहुन्छ। त्यसैअनुसार हजुरले आफ्नो तयारीलाई निरन्तरता दिनुभयो भने चाहिँ यो सूचनाको प्रकाशित मिति 2082 8 महिना 10 गते रहेको छ को भ्याकेन्सीहरू। र यसमा अनलाइन फर्म भर्नको लागि हजुरले अनलाइन ppsc.gandaki.gov.np बाट हजुरले अनलाइन फर्म भर्नुपर्ने हुन्छ हैन। यो प्राविधिक पोस्टहरू रहेको छ। अब हजुर प्राविधिक रिलेटेड केही पढ्नुभएको छ भने यस्ता पोस्टहरूमा हजुरले फर्म भर्न सक्नुहुन्छ। सब इन्जिनियर, इन्जिनियर सिभिल स्थानीय खुल्लामा चाहिँ 11 जना माग गरेको छ। यस्तै महिलामा 3 जना, आदिवासी जनजाति 3 जना, दलित 1 जना, बी खस आर्य 1 जना, अपाङ्ग 1 जना हैन। र प्राविधिक सहायक कृषिमा चाहिँ खुलामा 7 जना छ, महिलाको लागि 2 जना छ, आदिवासी जनजाति 2 जना, दलित 1 जना र बी खस आर्य 1 जना माग गरेको छ है। र यसमा हजुर अब फर्स्ट पेपरको इक्जाम पनि तोकिदिएको छ 2082 10 महिना 5 गते बिहान 11 बजेदेखि हैन। र द्वितीय पत्रको इक्जाम भनेको फर्स्ट पेपरको रिजल्ट आइसकेपछि त्यसपछि त्यसको नोटिस प्रकाशन गरिनेछ है। र त्यसपछि छ पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरी स्थानीय हैन, खुलामा 2 जना स्थानीय र कृषि लापो डेरे भनेछ, यसमा खुलामा 4 जना छ हैन। र महिलामा 1-1 जना छ, आदिवासी दलितमा 1-1 जना छ र दलितमा 1 जना छ भेटेरिनरीका लागि मात्र, र थारूको लागि चाहिँ लापो डेडेको लागि चाहिँ 1 जना माग गरेको छ है। र त्यसपछि छ प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासन खुल्लामा 2 जना माग गरेको छ, अपाङ्गको लागि 1 जना माग गरेको छ है। र त्यसपछि स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङको लागि छ, खुल्लामा 3 जना, महिला 1 जना, दलित 1 जना, थारू 1 जना है। र यसको इक्जाम 10 महिना 16 गते 11 बजेदेखि बिहानको है। र द्वितीय पत्रको पनि इक्जाम तोकिदिएको छ 2082 10 महिना 16 गते, 16 गते नै 12:15 देखि चाहिँ द्वितीय पत्रको इक्जाम हुनेछ है। र यो त्यसपछि पब्लिक हेल्थ नर्स स्वास्थ्य पहेन हैन, पब्लिक हेल्थ नर्स भयो पहेनको फुल फर्म, खुलामा 1 जना माग गरेको छ, महिला 1 जना, अपाङ्ग 1 जना छ है। र यस्तै कविराज स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेद खुलामा 1 जना छ, दलित 1 जना। त्यसपछि हेल्थ असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्फेक्सन खुलामा 10 जना छ, महिला 2 जना, आदिवासी जनजाति 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना, मुस्लिम 1 जना, मधेसी 1 जना। यसको इक्जाम चाहिँ 10 महिना 24 गते भनेको छ है। र यो सबैको इक्जामहरू यतापट्टि तोकिएको छ, हजुरले आफ्नो आवश्यकता अनुसार आफ्नो इक्जाम पढिहाल्नु होला भिडियो पज गरेर। त्यसपछि छ रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफी खुलामा 1 जना छ, महिलामा 1 जना छ। यसको इक्जाम चाहिँ 10 महिना 20 गते 11 बजे र द्वितीय पत्रको पनि त्यही दिन 12:15 हुनेछ है। र यहाँ प्रशासनतर्फको अप्राविधिक पोस्टहरू रहेको छ। यसमा सबले हजुरले अब नर्मल एजुकेसन कमर्स साइन्सहरू लिएर पढ्नुभएको छ भने चाहिँ यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ है। यहाँ प्रशासन वरिष्ठ सहायक प्रशासन स्थानीय खुल्लामा चाहिँ 20 जना माग गरेको छ र प्रशासन लेखातर्फ 4 जना माग गरेको छ है। र महिलामा प्रशासनतर्फ 5 जना र लेखातर्फ 1 जना, आदिवासी जनजातिमा प्रशासनको लागि मात्र छ 4 जना र प्रशासन दलितको लागि चाहिँ प्रशासनमा 3 जना छ, लेखामा 1 जना छ। र बी खस आर्य 1 जना माग गरेको छ प्रशासनमा मात्र, र थारू प्रशासनमा मात्र 1 जना छ र मुस्लिम कोटाको लागि चाहिँ प्रशासनमा 1 जना माग गरेको छ र मधेसीको लागि चाहिँ प्रशासनमा 1 जना। र यसको फर्स्ट पेपरको इक्जाम 2082 10 महिना 22 गते हुन्छ बिहान 11 बजेदेखि। र फर्स्ट पेपरको रिजल्ट आइसकेपछि सेकेन्ड पेपरको रिजल्ट सरी इक्जाम त्यो डेट आउँछ अनि त्यसै अनुसार हजुरको सेकेन्ड पेपरको इक्जाम हुन्छ। परीक्षाको किसिम हजुरलाई त्यो पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। परीक्षा केन्द्र पोखरा मात्र तोकेको छ, पोखरामा इक्जाम हुन्छ। दरख्वास्तको माध्यम हजुरले अनलाइन फर्म मार्फत, अनलाइन त्यो वेबसाइट मार्फत हजुरले फर्म भर्न सक्नुहुन्छ। अनलाइन ppsc.gandaki.gov.np मा हजुरले गएर अनलाइन आफ्नै मोबाइलबाट फर्म भर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति 82 9 महिना 1 गतेसम्म र डबल दस्तुर तिरेर 9 महिना 8 गतेसम्म हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। उमेरको हद 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। यो फिफ्थ लेभलको भ्याकेन्सी हो। हजुर नर्मल +2 प्रशासनको लागि चाहिँ प्रशासन लेखाको लागि +2 कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न मिल्छ। दरखास्त दस्तुर भनेछ 700 र समावेशी समूहतर्फ।
तर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारहरूले थप 200 रुपियाँ चाहिँ त्यो पेड गर्नुपर्ने हुन्छ है। दरखास्त दस्तुर बुझाउने विधि र स्थान दिएको छ। हजुरले त्यो अनलाइन पेमेन्टबाट पनि त्यो भर्न मिल्छ। अनलाइन जहाँबाट हजुरले अनलाइन फर्म भर्नुहुन्छ त्यहीबाट अनलाइन पेमेन्ट पनि गर्दा हुन्छ है। अपलोड गर्नुपर्ने कागजात दिएको छ। अन्तर्वार्ता हुने मिति, पदमा रही काम गर्ने आवश्यक न्यूनतम योग्यता यहाँहरू तोकेको छ। यो जुन टेक्निकल पोस्टहरू छ सब आफूले अब कुन कोर्स पढेछ कुन पोस्टमा फर्म भर्न मिल्छ भनेर थाहा नै हुन्छ। मेन भनेको यहाँ यो जुन वरिष्ठ प्रशासन सहायक प्रशासन जुन छ यसमा हजुरले यहाँ भनेछ मिनिमम मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता प्रमाणपत्र +2 वा सोसर उत्तीर्ण गर्नुभएको छ भने फर्म भर्न मिल्छ। र आन्तरिक लेखा परीक्षण सहायक लेखातर्फको लागि हजुरले मिनिमम +2 म्यानेजमेन्ट लिएर होइन कमर्स पढ्नुभएको छ भने यसमा फर्म भर्न सक्नुहुन्छ है। र यहाँ खुला तथा समावेशी परीक्षाको लागि खुलामा फर्म भर्नेहरूको लागि इम्पोर्टेन्ट एउटा सूचना पनि छ। मिनिमम यसमा भनेछ माध्यमिक एसएलसी प्रमाणपत्र हकमा 11 र 12 प्रत्येक विषयहरूमा न्यूनतम D+ है, मिनिमम D+ सबै विषयमा आएको हुनुपर्छ अनि मात्र हजुरले फर्म भर्न सक्नुहुन्छ है। र हजुरले अनलाइन मार्फत वेबसाइटबाट अनलाइन हजुरले फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्न कुनै प्रकारको गाह्रो हुन्छ भने स्क्रिनमा हेरेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।